दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। जननेता मदन भण्डारि नेपालको कम्युनिस्ट आन्दोलन र राष्ट्रिय राजनीतिमा एक अद्वितीय नेताका रूपमा स्थापित हुनुहुन्छ। सुदूर पूर्व ताप्लेजुङको साधारण परिवारमा जन्मेर गाउँमै शिक्षा हासिल गर्ने आरम्भ भएको उहाँको जीवनका पानाहरू पल्टाउँदा अवरोह कहिल्यै भेटिनन्, आरोह नै आरोहको वृत्तान्त पाइन्छ। साथी सङ्गीहरूबीच घुलमिल हुन मन पराउने एक फरक किशोरदेखि अध्ययनमा अब्बल रहने मेधावी विद्यार्थीका रूपमा अघि बढेको मदन भण्डारिको जीवन एक विशिष्ट राजनेताका रूपमा स्थापित छ। राष्ट्रिय राजनीति र विशेष गरी कम्युनिस्ट आन्दोलनमा मदन भण्डारि अनवरत रूपमा चर्चा, सम्झना र मार्गदर्शनको एक चुनौतीविहीन पात्रका रूपमा रहिरहनु भएको छ। विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको र स्वयं नेपालमा पनि शुद्धतावादी देखिने नाममा एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीमाथि अनेक आरोप लगाएर वस्तुत आफै कमजोर बनिरहेको अवस्थामा हिम्मतका साथ प्रतिस्पर्धा र पहल कदमीमा आधारित राजनीतिक अङ्गीकार गर्दै जनताको बहुदलीय जनवाद अघि सारेर मदन भण्डारिले गरेको दिशानिर्देशकै कारण आज उहाँ भौतिक रूपमा हाम्रा सामु नभए पनि राजनीतिक र वैचारिक रूपमा झन झन सान्दर्भिक हुँदै जानुभएको छ। सुरु सुरुमा जनताको बहुदलीय जनवादलाई संशोधनवादी वा दक्षिणपन्थी देखेर दृष्टिभ्रम राख्नेहरू पनि कालान्तरमा घुमीफिरी जनताको बहुदलीय जनवादकै राजनीतिक र वैचारिक आलोकमा खडा हुन आइपुग्नुले मदन भण्डारिको सान्दर्भिकता हिजोभन्दा आज बिल्कुल नघटेको मात्र होइन, बढेको समेत छ। मदन भण्डारिले अघि सारेका विचारहरू पुस्तक आकारमा उपलब्ध छन्। फुटकर रूपमा छरिएका प्रकाशित र अप्रकाशित सामग्रीहरू मदन भण्डारिका सङ्कलित रचनाका रूपमा 7 भागमा प्रकाशित छन्। मदन भण्डारिमाथि शोधहरू भएका छन्, पुस्तकहरू छापिएका छन्। नेताको महत्त्व कति बाँच्यो भनेर उमेरको लम्बाइमा होइन, सान्दर्भिकताको आयतनमा नापिन्छ भन्ने उदाहरण जननेता मदन भण्डारि हुनुहुन्छ। उमेरका हिसाबले उहाँले पुग नपुग 41 वर्ष मात्र बाँच्न पाउनुभयो भने सार्वजनिक जीवन 3.5 वर्षभन्दा बढी रहेन। मदन भण्डारि 2046 भदौमा सम्पन्न नेकपा मालेको चौथो महाधिवेशनबाट महासचिव भएर 2050 जेठ 3 सम्म 3.75 वर्ष मात्रै प्रमुख नेताका रूपमा नेतृत्वमा रहनुभयो। सांसदका रूपमा 2 वर्ष मात्रै प्रतिनिधि सभामा क्रियाशील रहन पाउनुभयो। यस अत्यन्त छोटो अवधिमा मदन भण्डारिले निर्माण गरेको छवि र उचाइ नेपालको राजनीतिमा कसैले चुनौती दिन नसक्ने गरी स्थापित छ। निरन्तर भूमिगत राजनीति गर्नुभएका मदन भण्डारि बहुदलीय व्यवस्थाको स्थापनापछि तत्कालीन नेकपा मालेको प्रवक्ताका रूपमा 2046 कार्तिक महिनामा काठमाडौँको शहीद मञ्चबाट सार्वजनिक हुनुभएको थियो। मदन भण्डारिको पहिलो भाषण नै देशव्यापी चर्चा र प्रशंसाको विषय बन्यो र घर घरमा उहाँको भाषणका क्यासेटहरू बज्न थालेसँगै उहाँको व्यक्तित्व र पार्टी दुवै लोकप्रिय हुन थाले। जनआन्दोलनले तय गरेको थान्कोमा नबसेर राजाले राजनीति गर्न थालेपछि मदन भण्डारिले राजनीति गर्ने हो भने श्रीपेच फुकालेर चुनावी प्रतिस्पर्धामा आउन दिएको चुनौती चान्चुने थिएन। 2048 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति तथा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराएर चुनाव जितेपछि उहाँको लोकप्रियता असीमित रूपमै बढ्न पुगेको थियो। बहुदलीय व्यवस्थाको स्थापनापछि पार्टी खुल्ला भइसकेपछि तत्कालीन नेकपा मालेका महासचिवको हैसियतमा मदन भण्डारिले कम्युनिस्ट आन्दोलनको एकीकरणलाई महत्त्वका साथ अगाडि बढाउनुभयो। फलस्वरूप मदन भण्डारिको नेतृत्वमा रहेको नेकपा माले र मनमोहन अधिकारी र साहना प्रधानको नेतृत्वमा रहेको नेकपा मार्क्सवादी बीच एकीकरण भई नेकपा एमाले गठन भयो। त्यसयता नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा लोकप्रिय रहँदै आएको छ। मदन भण्डारि टनकपुरको राष्ट्रघाती सन्धिका विरुद्ध राष्ट्रियताको लडाईँमा अग्रमोर्चामा उभिनु भएकाले सबैको साझा नेताका रूपमा स्थापित हुनुभएको थियो। अमेरिकाबाट प्रकाशित न्युज विक जस्तो कम्युनिस्ट विरोधी पत्रिकाले समेत in Nepal Karl Marx lives भनेर मदन भण्डारिको अन्तर्वार्ता प्रकाशित गर्नु चाहन्चुने कुरा थिएन। जननेता मदन भण्डारिको प्रभाव र लोकप्रियताका विविध कारणहरू रहे पनि प्रमुख र महत्त्वपूर्ण कारण चाहिँ विचार नै हो। राजनीतिमा विचारलाई स्थापित गर्ने वा विचार अनुसार राजनीतिलाई डोर्याउने वैचारिक क्षमताकै कारण उहाँ नेपाली राजनीतिमा एक अद्वितीय नेताका रूपमा रहनुभएको छ। सैद्धान्तिक क्षमता र राजनीतिमा राजनीतिक नेतृत्वका दृष्टिले मदन भण्डारि प्रतिस्पर्धाविहीन व्यक्तित्वका रूपमा स्वीकार्य भएको उहाँका जीवनका घटनाक्रमहरूले स्पष्ट पार्दछन्। 2046 सालमा आयोजित नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशनबाट मदन भण्डारि पार्टीका पुराना र संस्थापक नेताहरूका बीचमा सर्वसम्मत महासचिव बन्नुभएको थियो। संयुक्त वाम मोर्चाको निर्माण, ऐतिहासिक जनआन्दोलनका लागि वातावरणको निर्माण, जनआन्दोलनको तयारी, जनआन्दोलनको सञ्चालन, अन्तरिम सरकारको गठन, नेपाल अधिराज्यको संविधान 2047 को निर्माण, भूमिगत पार्टीलाई खुल्ला गर्ने, नेपालको छिन्न भिन्न कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउने, प्रगतिशील सरकार बनाउने उद्देश्यले निर्वाचनमा जाने, संसद मार्फत पार्टीका नीति तथा विचारहरू प्रवाहित गर्ने, स्थानीय स्वायत्त शासन र विकेन्द्रीकरण जस्ता विषयहरूमा मदन भण्डारीको छोटो नेतृत्व सफल रहेको थियो। हरेक सवालमा आफ्ना विचारहरूलाई स्थापित गर्ने र लागू गर्ने कुरामा उहाँ दृढतापूर्वक लागेकै कारण उहाँका राजनीतिक सोचहरू सफलतामा परिणत हुन पुगेका थिए। नेपाल अधिराज्यको संविधान 2047 जारी भएपछि जननेता भण्डारीले तत्कालीन नेकपा मालेका तर्फबाट संविधानको आलोचनात्मक समर्थन गर्दै आलोचनाका 27वटा बुँदाहरू प्रस्तुत गर्दा कतिपयले आलोचना गरेका थिए, तर समयक्रममा तिनै बुँदाहरू सान्दर्भिक हुन पुगे। 2062-63को जनआन्दोलनपछि पुनर्स्थापित संसदले तिनै बुँदामा टेकेर राजालाई एक प्रकारले निलम्बन गर्ने काम गर्यो र अन्तरिम संविधान जारी गरियो। संविधान सभाबाट 2072 सालमा जारी संविधानमा ती बुँदाहरू महसुस गर्न सकिन्छ। जननेता मदन भण्डारीको दूरदर्शिता हाम्रो संविधानमा झल्किन्छ। नेपाली कम्युनिस्ट आन्दोलनको दिशा स्पष्ट गर्ने सवालमा मदन भण्डारीको वैचारिक हस्तक्षेपले सार्थक महत्त्व राख्न पुगेको छ। उहाँको त्यही हस्तक्षेपकै कारण आज जनताको बहुदलीय जनवाद आज मार्क्सवादको नेपाली संस्करण र नेपाली कम्युनिस्ट आन्दोलनको ठोस वैचारिक उपलब्धि बन्न पुगेको छ। दर्शकवृन्द, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फेरि भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।